Hello and welcome. यो सेसनमा हामी लिमिट च्याप्टरमा रहेर केही बेर छलफल गर्दैछौँ र सुरुमा हामी लिमिट कसरी फाइन्ड गर्छौँ त भनेर त्यसका केही टेक्निकहरू छन्, त्यो टेक्निकहरूमा रहेर हामी छलफल गर्दैछौँ है। ल, हाम्रो फर्स्ट टेक्निक छ, यदि हामीले x को भ्यालु a लगेर सब्स्टिट्युट गर्दाखेरि कुनै एउटा फाइनाइट नम्बर आयो भनेदेखि त्यस्तो केसमा चाहिँ डाइरेक्ट सब्स्टिट्युट गर्ने हो र सब्स्टिट्युट गर्दाखेरि जुन भ्यालु निस्किन्छ त्यो नै त्यो फंक्सनको लिमिट हुन्छ when x approaches to a है। हेरौँ है, जस्तो हामीले एउटा फंक्सन दिएको छ यहाँनिर fx, fx को लिमिट खोज्नुपर्ने छ as x approaches to a है। X जब a तिर अप्रोच हुन्छ त्यतिखेर fx चाहिँ कता अप्रोच हुन्छ भनेर निकाल्नु छ भने यस्तो अवस्थामा फर्स्टले हामीले के टेस्ट गर्नु पर्यो भन्दाखेरि यो fx मा लगेर a substitute गरिदिने। त्यसो गर्दाखेरि यदि कुनै एउटा फाइनाइट भ्यालु आयो अथवा FA निकाल्दाखेरि कुनै एउटा फाइनाइट भ्यालु आयो भनेदेखि त्यसको लिमिट वा यो फंक्सनको लिमिट त्यही एउटा फाइनाइट नम्बर नै हुन्छ है। तर कहिलेकाहीँ चाहिँ फेरि यसरी भ्यालु सब्स्टिट्युट गर्दाखेरि चाहिँ कहिलेकाहीँ some value divide by zero आउँछ क्या है, some value divide by zero अथवा some value divide by zero भनेर त इन्फिनिटी हो नि त, इन्फिनिटी आउँछ। त्यसो इन्फिनिटी आउँदाखेरि चाहिँ लिमिट डज not exist है, त्यो बेलामा चाहिँ लिमिट एक्जिस्ट हुँदैन। जस्तो अब यो एक्जाम्पलमा हेरौँ, limit x tends to 2 3x plus 5, यहाँनिर रहेको जुन 3x plus 5 छ त्यो चाहिँ के हो त, फङ्सन हो नि, 3x plus 5 function हो है। अनि x tends to 2 भनेको छ हैन, x चाहिँ 2 तिर गइरहेको छ भनेपछि अब हामीले हेर्ने चाहिँ यो 2 लगेर x मा हालिदिने हो क्या, 3 into 2 plus 5, 3 into 2 भने 6, 6 plus 5 भने 11 आयो नि है, 11 आयो। यो 11 भनेको एउटा फाइनाइट नम्बर हो कि नि त, फाइनाइट नम्बर हो, त्यसैले यो 11 नै यो फंक्सनको लिमिट हुन्छ as x approaches to 2 है। x 2 तिर अप्रोच हुँदाखेरि दिएको फंक्सनको लिमिट 11 हुन्छ। र अघि भने जस्तो यदि सम भ्यालु आउँछ, जस्तो कहिलेकाहीँ चाहिँ के भइदिन्छ, कस्तो कन्डिसन आइदिन्छ भन्दाखेरि यहाँनिर माथि यसरी भ्यालु सब्स्टिट्युट गर्दाखेरि माथि चाहिँ 11 आउँछ अनि त्यसपछि मुनितिर चाहिँ यसरी 0 आइदिन्छ क्या है। Some value divide by 0 आइदियो भने चाहिँ त्यस्तो अवस्थामा त इन्फिनिटी आउने भयो नि त, इन्फिनिटी आयो भनेको चाहिँ के हो त भन्दाखेरि त्यहाँनिर लिमिट एक्जिस्ट भएन। यो पहिलो टेक्निक हो है त, भ्यालु सब्स्टिट्युट गर्नेवाला टेक्निक हो। अब दोस्रो हेरौँ। दोस्रो चाहिँ जब कुनै कुनै अवस्थामा चाहिँ एफए डिफाइन हुँदैन क्या हैन, कुनै कुनै अवस्थामा चाहिँ हामीले x को भ्यालु fx मा लगेर सब्स्टिट्युट गर्दाखेरि त्यो डिफाइन हुँदैन अथवा FA को भ्यालु डिफाइन हुँदैन है। कहिलेकाहीँ 0 बाई 0 फर्ममा आउन सक्छ अथवा कहिलेकाहीँ चाहिँ इन्फिनिटी बाई इन्फिनिटी फर्ममा आउन सक्छ हैन, यस्तो खालको फर्म है। यस्तो फर्मलाई चाहिँ हामी के भन्छौँ, इनडिटर्मिनेट फर्म भन्छौँ। र यस्तो इनडिटर्मिनेट फर्ममा आयो भनेदेखि लिमिट एक्जिस्ट हुन सक्दैन है त। पहिला अब 0 बाई 0 को फर्ममा आयो भने त्यसलाई कसरी रिमुभ गर्ने त भनेर हामी डिस्कस गर्दैछौँ। हेरौँ, जस्तो यहाँनिर छ, if FA is not defined and is in the form of 0 by 0। हेरौँ त, 0 बाई 0 को फर्ममा आयो। यदि यसरी 0 बाई 0 को फर्ममा आइदियो भने है, 0 बाई 0 भनेको के हो त, माथि पनि 0 तल पनि 0 के, हामीलाई फ्र्याक्सनको फर्ममा दिन्छ फङ्सन र भ्यालु अफ एक्स राख्दाखेरि माथि पनि 0 तल पनि 0 आयो क्या। यसलाई चाहिँ हामी इनडिटर्मिनेट फर्म भन्छौँ। यो फर्मलाई चाहिँ हामीले रिमुभ गर्नु पर्यो क्या, यसलाई चाहिँ के गर्नु पर्यो, रिमुभ गर्नु पर्यो र डिटर्मिनेट फर्ममा कन्भर्ट गरिदिनु पर्यो। यसरी डिटर्मिनेट फर्ममा कन्भर्ट गर्ने तरिका छ, के गर्नु पर्यो, फ्याक्टराइजेसन अथवा रेसनलाइजेसन गर्ने र सिम्प्लिफाई गर्ने है। रेसनलाइजेसन गर्ने वा फ्याक्टराइजेसन गर्ने। नर्मली हामीले फ्याक्टराइजेसन गर्दाखेरि नै यो फर्म रिमुभ हुन्छ है, 0 बाई 0 फर्म हट्छ र त्यसरी हटिसके पछाडि अनि बल्ल हामीले चाहिँ x को भ्यालु सब्स्टिट्युट गर्न सक्छौँ है, र त्यसरी चाहिँ लिमिट क्यालकुलेट हुन्छ। यो दोस्रो तरिका। कहिलेकाहीँ इन्फिनिटी बाई इन्फिनिटी आइदिन्छ क्या है, अहिले चाहिँ 0 बाई 0 आयो, कहिलेकाहीँ के हुन्छ माथि पनि इन्फिनिटी तल पनि इन्फिनिटी आउँछ। यदि यसरी इन्फिनिटी बाई इन्फिनिटी फर्ममा आएको छ भने यस्तो केसमा चाहिँ हामीले के गर्नु पर्यो, सबभन्दा highest power of x common लिनु पर्यो, न्युमरेटरमा पनि र डिनोमिनेटरमा पनि। ए न्युमरेटरमा x को सबभन्दा हाइएस्ट पावर कति छ त? जस्तो x power 5 plus x square plus 3 भन्यो भने x power 5 सबभन्दा हाइएस्ट हुने हो नि त। ए x power 5 चाहिँ के हुने भयो? सबभन्दा हाइएस्ट हुने भयो। हो, त्यो x power 5 common लिनु पर्यो क्या। अनि डिनोमिनेटरमा x cube plus 5x भन्यो भने x cube सबभन्दा हाइएस्ट छ नि, सो x क्युबलाई चाहिँ के गर्नु पर्यो? कमन लिनु पर्यो। त्यसरी कमन लिँदाखेरि चाहिँ यो फर्म पनि रिमुभ हुन्छ, इन्फिनिटी बाई इन्फिनिटी फर्म पनि के हुन्छ? रिमुभ गर्न सकिन्छ है, र डिटर्मिनेट फर्ममा कन्भर्ट हुन्छ है। अहिले एक्जाम्पल गरिसके पछाडि अझ क्लियर हुन्छ यो। त्यसै गरी अर्को फर्म छ हाम्रो इन्फिनिटी माइनस इन्फिनिटीको फर्म है, इन्फिनिटी माइनस इन्फिनिटी, त्यो पनि इन्डिटर्मिनेट फर्म नै हो। र यदि कहिलेकाहीँ इन्फिनिटी माइनस इन्फिनिटी यस्तो फर्ममा आयो भने यसलाई चाहिँ हामीले ऱ्यासनलाइज गर्नु पर्यो, न्युमरेटरलाई ऱ्यासनलाइज गर्ने र यसरी ऱ्यासनलाइज गर्दाखेरि चाहिँ यो फर्म के हुन्छ? रिमुभ हुन्छ वा डिटर्मिनेट फर्ममा कन्भर्ट हुन्छ है त। यो यी केही इन्डिटर्मिनेट फर्महरू छन्। यहाँ रहेको जुन यो 0 बाई 0 फर्म, त्यसै गरी इन्फिनिटी बाई इन्फिनिटी फर्म र इन्फिनिटी माइनस इन्फिनिटी फर्मलाई चाहिँ हामी इन्डिटर्मिनेट फर्म भन्छौँ है। यसलाई चाहिँ के भन्छौँ त? इन्डिटर्मिनेट फर्म्स भन्छौँ। यो इन्डिटर्मिनेट फर्मलाई पहिला डिटर्मिनेट फर्ममा कन्भर्ट गर्ने र बल्ल लिमिट निकाल्ने है त। अब यो तीनवटै फर्मको हामी केही एक्जाम्पल्स हेर्दै जान्छौँ है त। तीनवटै फर्मको एक्जाम्पल्स हेरौँ। Determine limit x tends to 2 x square minus 4 by x minus 2। ल हेरौँ त, limit x tends to 2 x square minus 4 by x minus 2। अब यहाँनिर पोइन्ट हाम्रो कति छ त? 2 छ नि। यो 2 लगेर x मा हाल्ने हो नि त। यो 2 लगेर x मा हाल्नु त कति हुन्छ? 2 स्क्वायर भने कति हो? 4। 4 माइनस 4 कति हो? 0 हो नि, हैन? त्यसै गरी तल हेरौँ त, यो x को ठाउँमा 2 लगेर हालौँ, 2 माइनस 2 कति हो? 0 भनेपछि के आयो त? 0 बाई 0 फर्ममा आयो नि, हैन? 0 बाई 0 फर्ममा आयो। यो 0 बाई 0 फर्ममा आउनु भनेको के हो त? इन्डिटर्मिनेट फर्ममा हो है। यो चाहिँ इन्डिटर्मिनेट फर्म हो। अब के गर्नु पर्यो? डिटर्मिनेट फर्ममा कन्भर्ट गर्नु पर्यो। अघि हामीले कुरा गऱ्यौँ, डिस्कस गऱ्यौँ नि अगाडि, हैन? इन्डिटर्मिनेट फर्ममा यदि 0 बाई 0 फर्ममा छ भने के गर्नुपर्छ? फ्याक्टराइजेसन गर्नुपर्छ है। नर्मली फ्याक्टराइजेसनबाट नै रिमुभ हुन्छ, कहिलेकाहीँ चाहिँ ऱ्यासनलाइजेसन पनि गर्नुपर्ने हुनसक्छ, हैन? तर नर्मल्ली यस्ता किसिमका इन्डिटर्मिनेट फर्मलाई हटाउनको लागि फ्याक्टराइजेसन is enough. Factorisation गर्यो भने ट्याक्क हटिहाल्छ है त। त्यसैले अब हामीले के गर्छौँ भन्दाखेरि यो माथि रहेको न्युमरेटरलाई के गरिदिन्छौँ? एक्स स्क्वायर माइनस 4 छ नि, यसलाई फ्याक्टराइज गर्नु पर्यो के। एक्स स्क्वायर माइनस 4लाई के बनाउनु मिल्छ? 2 को स्क्वायर बनाउनु मिल्छ नि, हैन? 4 भने त स्क्वायर अफ 2 हो। So x square minus 2 square भने a plus b a minus b मा ओपन गर्न मिल्यो नि त, किन ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। त्यसैले हेर त, x minus 2 times x plus 2, x minus 2 times x plus 2 divide by x minus 2। अब के हुन्छ? अब के गर्न मिल्यो? यहाँ माथि x minus 2 छ, तल पनि x minus 2 छ, क्यान्सल भयो नि त। अब क्यान्सल भएपछि के बाँकी रहन्छ? x plus 2 बाँकी रहन्छ। So limit x tends to 2 x plus 2। अब के गर्ने हो त? अब यो x को भ्यालुहरू यहाँ सब्स्टिट्युट गरिदिने हो। 2 plus 2 becomes 4। So this 4 is the limit of given function. So यसरी 0 बाई 0 को फर्ममा छ भने हामीले त्यसलाई डिटर्मिनेट फर्ममा कन्भर्ट गर्नु पर्यो। पहिला 0 बाई 0 फर्मलाई हटाउनु पर्यो क्या। हटाउने तरिका के हो? फ्याक्टराइजेसन हो। ए याद गर्नु पर्यो, 0 बाई 0 फर्मलाई हटाउने तरिका के हो? फ्याक्टराइजेसन हो। र कुनै बेला हामीले ऱ्यासनलाइजेसन पनि गर्नुपर्ने हुन सक्छ है। नर्मल्ली फ्याक्टराइजेसनबाट नै हट्न सक्छ है त यो 0 बाई 0 फर्म। र अर्को एउटा इक्जाम्पल हेरौँ। Limit x tends to 1 x minus 1 whole square divide by x square minus 1। X को भ्यालु चाहिँ 1 तिर अप्रोच भइरहेको छ क्या। यो लगेर सब्स्टिट्युट गरौँ त के हुन्छ? यो 1 लगेर यहाँ हालौँ, 1 माइनस 1 कति आयो? 0, 0 को स्क्वायर is 0। अब तल लगेर डिनोमिनेटरमा हेरौँ, यो 1 यहाँ लग्दाखेरि 1 square minus 1 that is 1 minus 1 which is equal to 0। चाहिँ माथि 0 तल पनि 0, 0 by 0 indeterminate form है।
इन्डिटर्मिनेट फर्ममा छ भने के गर्नु पर्यो? फ्याक्टराइजेसन गर्नु पर्यो। सकिन्छ नि। X minus 1 को होल स्क्वायर छ, यसलाई x minus 1 into x minus 1 गर्नु मिल्छ? मिल्छ है। X minus 1 into x minus 1 गर्नु मिल्छ। तल x square minus 1 छ, यसलाई x square minus 1 square गर्न मिल्छ। यो भने a square minus b square को फर्ममा छ। You can open it as a plus b times a minus b है। यसरी चाहिँ हामीले त्यसलाई रिमुभ गर्दै जान्छौँ। हेरौँ त, x minus 1 times x minus 1, तल x plus 1 times x minus 1। अब के गर्नु मिल्यो त? अब यहाँ डिनोमिनेटरमा र न्युमिनेटरमा सेम एक्सप्रेसन होला नि त, यो र यो होइन। X minus 1 x minus 1 काटिन्छ, बाँकी रह्यो कति? X minus 1 divide by x plus 1। हेर्नु त, x minus 1 divide by x plus 1 बाँकी छ। अब यदि हामीले value of x 1 substitute गऱ्यौँ भने पनि 0 बाई 0 फर्ममा त आउँदैन है। नआउने भयो भने त भ्यालु सब्स्टिट्युट गर्ने नै हो। यो 1 लगेर हाल्दा 1 माइनस 1 0, तल 1 plus 1 2, so 0 by 2, 0 by 2 भनेको 0। So we have got the limit of the given function है। कुरो बुझ्यो होइन? यो हामीले 0 बाई 0 को फर्म, 0 बाई 0 फर्मको हिसाब गर्यौँ है। अब अर्को इन्डिटर्मिनेट फर्म पनि हामीले डिस्कस गरेको थियौँ नि, त्यो के थियो? इन्फिनिटी बाई इन्फिनिटी फर्म हो, infinity by infinity form. Okay, त्यसमा पनि हेरौँ है त एकचोटि। Limit x tends to infinity x square plus 5x divide by x square minus 3। Okay, यसमा हेरौँ त, अब x को भ्यालु चाहिँ इन्फिनिटीतिर अप्रोच भइरहेछ, राइट? सो यदि x को भ्यालु हामीले इन्फिनिटी यहाँ सब्स्टिट्युट गरौँ त के हुन्छ? X square भनेको छ, इन्फिनिटी स्क्वायर भयो, 5 इन्टु x भनेको छ, 5 इन्टु इन्फिनिटी भयो। यहाँ ओभरअल भ्यालु कति आउँछ? इन्फिनिटी आउने भयो। तल infinity square minus 3 will be infinity, भनेपछि माथि पनि इन्फिनिटी तल पनि इन्फिनिटी हो। त्यो भने के को फर्ममा भयो? इन्फिनिटी बाई इन्फिनिटी फर्ममा भयो। यो इन्डिटर्मिनेट फर्म हो। अब हामीले अगाडि हेरेको थियौँ नि होइन, अगाडि हामीले के डिस्कस गरेका थियौँ? जब कुनै पनि फङ्सनमा इन्फिनिटी बाई इन्फिनिटी फर्ममा आउँछ भने त्यस्तोलाई रिमुभ गर्नका लागि x को सबभन्दा हाइएस्ट पावरलाई के गर्नु पर्यो? कमन लिनु पर्यो। यो केसमा यहाँनिर x square छ न्युमिनेटरमा, सो x square common लिनु पर्यो। डिनोमिनेटरमा सबभन्दा हाइएस्ट कति छ? x square छ, यहाँ पनि x square नै कमन लिनु पर्यो है। न्युमिनेटरमा सबभन्दा हाइएस्ट पावर भएको जे छ त्यो कमन लिने, डिनोमिनेटरमा पनि सबभन्दा हाइएस्ट पावर अफ x जे छ त्यही कमन लिइदिने है। ल हेरौँ है त, सोल्युसनमा हेरौँ त। x square मैले कमन लिएँ न्युमिनेटरमा, x स्क्वायरबाट x square common लिँदा 1 बाँकी रहन्छ, राइट? 1 बाँकी रहन्छ। 5x बाट x square common लिने के, त्यो भने चाहिँ 5x divide by x square भने त हो नि। X square divide by x square गर्दा 1 आउँछ, 5x divide by x square गऱ्यो भने x र स्क्वायरको यो एउटा x काटिन्छ, एउटा x मात्रै बाँकी रहन्छ नि, त्यसैले 5 बाई x बस्छ है। अब तल पनि हेरौँ त, x square सबभन्दा हाइएस्ट छ, त्यसैले x square should be taken common here, so x square common आयो, 1 माइनस 3 बाई x square बाँकी रहन्छ। अब हेरौँ त, यो x square र यो x square काट्न सकिन्छ नि है, यो र यो काट्यो। अब बाँकी रह्यो कति? 1 plus 5 by x divide by 1 minus 3 by x square है। 1 plus 5 x divide by 1 minus 3 by x square। अब हामीले इन्फिनिटी लगेर सब्स्टिट्युट गऱ्यौँ भने हेरौँ त, 5 बाई इन्फिनिटी हुन्छ क्या। 5 बाई इन्फिनिटी भनेको चाहिँ 0 हो। समथिङ बाई इन्फिनिटी भनेको के हो? 0 है। समथिङ अपन 0 भनेको चाहिँ infinity, something some value divide by 0 भयो भने त्यसको भ्यालु के हुन्छ? इन्फिनिटी हुन्छ। तर some value divide by infinity भयो भने चाहिँ that value will be 0। तल पनि 3 बाई इन्फिनिटी हुन्छ नि, 3 बाई इन्फिनिटी भने यो भने 0 चाहिँ 1 plus 0 by 1 minus 0 हुने रहेछ क्या है। 1 plus 0 1 minus 0 हुने रहेछ। 1 plus 0 1 minus 0 भने कति हो? 1 डिभाइड बाई 1 हो। 1 डिभाइड बाई 1 भने के हो त? 1 नै हो। भनेपछि यसको लिमिटिङ भ्यालु वा लिमिट कति रहेछ त? 1 रहेछ है। सो यसरी यदि इन्फिनिटी बाई इन्फिनिटी फर्ममा आएको छ भने x को सबैभन्दा हाइएस्ट पावर भएको टर्म कुन चाहिँ छ त्यही कमन लिइदिनु पर्यो। न्युमिनेटरमा नि हाइएस्ट पावरको कमन लिने, डिनोमिनेटरमा पनि हाइएस्ट पावरकै कमन लिने र पहिला डिटर्मिनेट फर्ममा कन्भर्ट गर्ने अनि भ्यालु सब्स्टिट्युट गर्ने है। एकदमै सिम्पल छ। अर्को एक्जाम्पल पनि हेरौँ। Limit x tends to infinity 2x square plus x to the power 4 minus x power 5 by 5 plus 3x square plus x to the power 5। ल, यसमा न्युमरेटरमा हेरौँ, सबभन्दा हाइएस्ट पावर भएको x कुन चाहिँ छ? X square, x power 4, x power 5 कुन चाहिँ हो? यो हो नि, right? X to the power 5 सबभन्दा हाइएस्ट पावर भएको x term हो है। तल चाहिँ कुन छ हेरौँ त, 5 plus 3x square plus x power 5, यही हो नि, x power 5 नै छ है। माथि न्युमरेटरमा पनि x power 5 नै छ र डिनोमिनेटरमा पनि x to the power 5 नै के छ, हाइएस्ट पावर भएको छ। भनेपछि न्युमरेटरमा के कमन लिनु पर्यो, डिनोमिनेटर के कमन लिनु पर्यो त? न्युमरेटरमा x to the power 5 common लिनु पर्यो, डिनोमिनेटरमा पनि 5 x to the power 5 नै कमन लिनु पर्यो नि, राइट? ओके, ल सोलुसनमा जाउँ। कमन लिएर हेरौँ, x to the power 5 common लिने। अब यहाँबाट x to the power 5 common लिँदा 2x square divide by x to the power 5 हुन्छ। X स्क्वायरले x to the power 5 लाई काट्दा x cube बाँकी रहन्छ, plus x to the power 4 छ नि, त्यो divide by x to the power 5 हो, त्यो भने 1 बाई x बाँकी रहन्छ है। यहाँ माइनस 1 डिभाइड बाई यहाँ पनि x to the power 5 common लिनु पर्यो नि त डिनोमिनेटरमा नि। So x to the power 5 common Leo, 5 divide by x to the power 5, 3 divide by x cube है, 3x square divide by x to the power 5 हुँदा 3 बाई x cube बस्छ, प्लस 1 है, x power 5 divide by x power 5 will be 1 हैन त। अब हाम्रो काम भनेको यो x to the power 5 र x to the power 5 लाई के गरिदिने, क्यान्सल गरिदिने। त क्यान्सल गर्न सक्यो नि त हैन, यो र यो क्यान्सल हुन्छ। अब बाँकी रहेकोमा यदि x को भ्यालु इन्फिनिटी सब्स्टिट्युट गरियो भने अब इन्डिटर्मिनेट फर्ममा आउँछ कि आउँदैन? त्यसो यो ओरल्ली पनि हेर्न सकिन्छ नि। जस्तो x को भ्यालु इन्फिनिटीतिर अप्रोच भइरहेछ भने चाहिँ यहाँ लगेर इन्फिनिटी हालिदिने, 2 by infinity 0, 1 by infinity 0 है, माइनस 1 यहाँ छँदैछ। तल हेरौँ डिनोमिनेटरमा 5 by infinity 0, 3 by infinity फेरि 0, प्लस 1 है। भनेपछि त हाम्रो इन्डिटर्मिनेट फर्म त रिमुभ भएछ। सो रिमुभ भएपछि त हाम्रो काम भनेको सब्स्टिट्युट गर्ने मात्रै हो। सो यसमा 0, यो 0, माइनस 1, यो 0, यो 0, प्लस 1 है। त्यसो हुँदा minus 1 divide by plus 1 which is equal to minus 1। So minus 1 is the limiting value of given function. यो फङ्सनको लिमिटिङ भ्यालु चाहिँ हाम्रो माइनस 1 रहेछ। कुरो बुझियो? ल अब फेरि अझै अर्को एक्जाम्पल हेरौँ। हामीले अहिलेसम्म एउटा 0 बाई 0 को है दुईटा क्वेसन्सहरू हामीले 0 बाई 0 को सल्भ गऱ्यौँ र इन्फिनिटी बाई इन्फिनिटीको चाहिँ हामीले दुईवटा क्वेसन सल्भ गऱ्यौँ। अब अर्को एउटा इन्डिटर्मिनेट फर्म हेरौँ, इन्फिनिटी माइनस इन्फिनिटीको केसमा है त। ल त्यो क्वेसन हेरौँ। Example number 5, limit x tends to infinity root x times root x plus 1 minus root x। यसमा चाहिँ हेर्नु इन्फिनिटी माइनस इन्फिनिटी फर्ममा छ कि है, x plus 1 यसमा यति यो भित्रकोलाई मात्रै हेर्दा भयो, infinity minus infinity, infinity minus infinity यो लगेर यहाँ सब्स्टिट्युट गर्यो भने इन्फिनिटी माइनस इन्फिनिटीको फर्ममा आउँछ। त्यो भने इन्डिटर्मिनेट फर्ममा भयो नि। अब अगाडिको जुन टेक्निक अफ सल्भिङ लिमिट भन्ने थियो हाम्रो अगाडि डिस्कस गरेको, त्यसमा हामीले के कुरा गरेका थियौँ भन्दाखेरि जब इन्फिनिटी माइनस इन्फिनिटीको फर्ममा आउँछ भने त्यसलाई रिमुभ गर्नका लागि हामीले रेसनलाइज गर्नुपर्छ। कसलाई? न्युमरेटरलाई भनेको थियौँ नि। रेसनलाइज केले गर्ने? कन्जुगेटले मल्टिप्लाई गरेर हैन। रेसनलाइज गर्ने कन्जुगेटले मल्टिप्लाई गरेर यसलाई रेसनलाइज गर्ने हो नि, भनेको रुट हटाउने हो। यो रुट र यो रुट हटाइदिनु पर्यो। रुट हटाउनको लागि यसको कन्जुगेटले मल्टिप्लाई गर्ने, यहाँ माइनस भए प्लस राखेर मल्टिप्लाई गर्नु पर्यो, यहाँ प्लस भए माइनस आएर मल्टिप्लाई गर्नु पर्यो कि। ल हेरौँ है त, root x times root x plus 1 minus root x into अब के गर्ने, यसको कन्जुगेटले मल्टिप्लाई गर्ने। कन्जुगेट भनेको यहाँ बिचमा प्लस राख्नु पर्यो, root x plus 1 plus root x by root x plus 1 plus root x, तलमाथि नै सेम एक्सप्रेसनले हामीले मल्टिप्लाई गर्यौँ। अब फ्र्याक्सनमा त माथि माथि मल्टिप्लाई अनि तल तल मल्टिप्लाई हुन्छ नि हैन। अब यसको त यहाँ मुनि 1 छ भनेर मान्दा भयो हैन। सो यसले योसँग मल्टिप्लाई गर्छ, यो 1 ले योसँग मल्टिप्लाई गर्छ। ल हेरौँ त के भन्छ, यहाँ root x as it is, a minus b a plus b भयो नि त, a square minus b square गर्नु पर्यो। ए स्क्वायर गर्दाखेरि यो रुट हट्छ हैन, रुट एक्स प्लस 1 को होल स्क्वायर बस्छ नि त, सो एक्स प्लस 1 मात्रै बाँकी रहने भयो, अनि माइनस रुट एक्सको होल स्क्वायर गर्दा रुट एक्स मात्रै बाँकी रहने भयो, राइट? डिभाइड बाई 1 ले यसलाई मल्टिप्लाई गर्दा root x plus 1 plus root x। अब हेरौँ त अब के हुन्छ। अब के हुन्छ भने यो माइनस एक्स र प्लस एक्स काटिन्छ, काटेपछि बाँकी रह्यो रुट एक्स मात्रै, रुट एक्स वान जा रुट एक्स, माथि यहाँ 1 मात्रै बाँकी रह्यो, 1 ले रुट एक्सलाई मल्टिप्लाई गर्छ, रुट एक्स बाँकी रहन्छ, divide by root x plus 1 plus root x। ल अब हामीले इन्फिनिटी माइनस इन्फिनिटीको फर्मलाई रिमुभ गऱ्यौँ क्या, त्यो हट्यो। अब हटेपछि अब के गर्ने हो त भन्दा टेस्ट गर्ने के, अझै इन्डिटर्मिनेट फर्ममा छ कि, यदि छ भने त्यसलाई पनि रिमुभ गर्नु पर्यो, छैन भने भ्यालु सब्स्टिट्युट गरेर एन्सर निकाल्नु पर्यो। हेरौँ त एक्सको भ्यालु इन्फिनिटी लगेर हाल्यो भने यहाँ इन्फिनिटी आउँछ, तल पनि इन्फिनिटी आउँछ। So infinity minus sorry infinity by infinity आयो नि त, अझै इन्फिनिटी बाई इन्फिनिटी आएपछि त फेरि के गर्नु पर्यो, एक्सको सबभन्दा हाइएस्ट पावर भएको कमन लिइदिनु पर्यो, त्यसलाई पनि हटाउनु पर्यो नि त। इन्फिनिटी बाई इन्फिनिटी फर्मलाई पनि हटाएर डिटर्मिनेट फर्ममा कन्भर्ट गर्नु पर्यो। त्यसैले रुट एक्स कमन लिने, माथि रुट एक्स मात्रै छ त माथि केही गर्नु परेन, तल चाहिँ यहाँ भित्रबाट एक्स कमन लिने, बाहिर निकाल्दा रुट एक्स बस्छ, यहाँ रुट एक्स अलरेडी छ हैन, त्यसैले रुट एक्स कमन निस्किन्छ। So root x as it is, root x common root भित्र है, यसको लागि चाहिँ यहाँबाट एक्स कमन लिएको छ त्यसैले 1 प्लस यहाँबाट एक्स कमन लिँदा 1 बाई एक्स प्लस 1, यहाँबाट यो बाहिरको यो निकाल्दाखेरि त्यसले गर्दा 1 बाँकी रहेको यो है। अब यो रुट एक्स र यो काटिन्छ, बाँकी रह्यो 1 by root 1 plus 1 by x plus 1। अब फेरि इन्फिनिटी भ्यालु सब्स्टिट्युट गर्ने बेला भयो नि हैन, एक्स को भ्यालु सब्स्टिट्युट गर्ने बेला भयो, यो लगेर यहाँ हालिदिन्छौँ। 1 plus 1 by infinity, 1 plus 1 by infinity भनेको यो त 0 हुन्छ, so root under 1, root under 1 भनेको 1 हैन। सो यसरी रिमुभ गर्छौँ, 1 divide by root 1 plus 1 by infinity plus 1, त्यसो गर्दा 1 by root under 1 plus 0, 1 by infinity भनेको 0, 1 प्लस 0 भनेको 1 हैन, 1 को रुट भनेको 1, 1 प्लस 1 भने 2, त्यसैले 1 by 2। So 1 by 2 is the limiting value of given function. यो फंक्सनको लिमिटिङ भ्यालु कति रहेछ, 1 बाई 2 रहेछ as x tends to infinity. So यसरी चाहिँ हामीले इन्डिटर्मिनेट फर्ममा भएका फंक्सनहरूलाई डिटर्मिनेट फर्ममा कन्भर्ट गरेर त्यसका लिमिटिङ भ्यालुजहरू निकाल्न सक्छौँ। I hope you have understood it.